2045 भदौ 5 गते बिहान 5 बजे उदयपुर जिल्लालाई केन्द्रबिन्दु बनाएर 6.6 रेक्टर स्केलको भूकम्प गयो। यो भूकम्पबाट मध्य र पूर्वी नेपालमा ठूलो क्षति पुग्यो। भूकम्पकै कारण देशभर 721 जनाको मृत्यु भयो। विशेष गरी पूर्वको धरानमा अत्याधिक क्षति पुग्यो। धरानमा मात्रै 116 जनाको मृत्यु भयो। भूकम्पपछि सरकार राहत र पुनर्निर्माणका कामहरूमा लाग्दै थियो। देश बिस्तारै भूकम्पको असरबाट सामान्यतिर लाग्दै थियो। त्यहीबीच 2045 को चैतमा भारतले नेपालमाथि नाकाबन्दी सुरु गर्यो। देशभर नुन, तेल, चिनी र खाद्यान्नको अभाव हुन थाल्यो। देशभर कालोबजारी र महँगी फस्टायो। देश फेरि एकपटक सामान्यबाट असामान्यतिर लाग्यो। त्यही समयमा नेपाल राजनीतिक रूपमा पनि सङ्कटमा थियो। 2046 को जनआन्दोलन सुरु हुने सङ्घारमा थियो। भारत नेपालमाथि नियन्त्रण राख्न पूर्ण रूपमा सक्रिय थियो। 2045मा भारतले नेपालमाथि किन नाकाबन्दी गरेको थियो? राजा वीरेन्द्र र भारतीय प्रधानमन्त्री राजीव गान्धीको बीच दुश्मनी के थियो? नेपालमा 2046 को जनआन्दोलन हुनु पछाडि कसको हात थियो र उक्त जनआन्दोलन र नाकाबन्दी कसरी अन्त्य भयो? आउनुहोस् आजको भिडियोमा डिटेलमा चर्चा गरौँ। 2045 सालतिर नेपालमा बहुदल आइसकेको थिएन। पञ्चायती व्यवस्था कायमै थियो। त्यति बेला भारतका प्रधानमन्त्री राजीव गान्धी थिए। राजा वीरेन्द्र र राजीव गान्धीको सम्बन्ध त्यति राम्रो थिएन। 2043 मङ्सिर 2 र 3 गते भारतको बेङ्गलोरमा दोस्रो सार्क शिखर सम्मेलन भएको थियो। उक्त सम्मेलनमा भारतीय प्रधानमन्त्री गान्धीले एउटा लन्च कार्यक्रम राखेका थिए। तर राजीव गान्धीको उक्त कार्यक्रममा प्रोटोकल नमिलेको भन्दै राजा वीरेन्द्र गएनन्। राष्ट्रपतिले राख्ने कार्यक्रममा राजा सहभागी हुन सक्ने, तर प्रधानमन्त्रीले राखेको कार्यक्रममा प्रधानमन्त्री सहभागी हुनुपर्ने भन्दै राजा वीरेन्द्र त्यस कार्यक्रममा गएनन्। राजाको उक्त तर्कबाट राजीव गान्धी रुष्ट भएका थिए। त्यस्तै पाकिस्तानमा भएको सार्क शिखर सम्मेलनमा पनि राजा वीरेन्द्र र राजीव गान्धीबीच राम्रो सम्बन्ध बन्न सकेन। त्यहाँ पनि राजाले राजीव गान्धी बसेको ठाउँमा भेट्न गएनन् र राजीव गान्धी आउँदा आफ्नो सिटबाट उठेर सम्मान पनि गरेनन्। नेपाल सानो देश भएकोले नेपालका राजाले आफूलाई मान्नुपर्छ भन्ने राजीव गान्धीको सोच थियो। तर राजाले फलो गर्नुपर्ने प्रोटोकलहरू वीरेन्द्र सितिमिति बिर्सिँदैन थिए। त्यसैले वीरेन्द्रका त्यस्ता कामहरूबाट राजीव गान्धी नेपालसँग र विशेष गरी राजा वीरेन्द्रसँग रुष्ट थिए। त्यस्तै 2045 मङ्सिरमा राजीव गान्धी र सोनिया गान्धी नेपाल भ्रमणमा आएका थिए। उक्त भ्रमणमा सोनिया गान्धीले पशुपति दर्शन गर्न खोज्दा उनलाई पशुपतिमा प्रवेश गर्न दिइएन। सोनिया गान्धी इटलीमा जन्मिएकी थिइन् र उनी क्रिस्चियन धर्मावलम्बी थिइन्। त्यसैले उनलाई पशुपति छिर्ने अनुमति दिइएन। त्यति बेला पशुपतिका पुजारी मूल भट्ट सुब्रमण्य भारतीय नै थिए, तर पनि उनले मन्दिरभित्र पस्न नमिल्ने भन्दै सोनिया गान्धीलाई फर्काइदिएका थिए। राजीव गान्धीले उक्त घटनालाई आफ्नो बेइज्जतीको रूपमा लिएका थिए। राजा वीरेन्द्रले पनि मूल भट्टको निर्णयमा कुनै पनि अवरोध गरेनन्। त्यसबाट पनि राजीव गान्धी नेपालप्रति रुष्ट हुँदै गएका थिए। 2040 साउन 7 गते श्रीलङ्कामा सिभिल वार सुरु भएको थियो। श्रीलङ्काको लिबरेसन टाइगर अफ तमिल इलामले श्रीलङ्कन सरकार विरुद्ध सङ्घर्ष गर्दै थियो। त्यहीबीच 2044 साउन 13मा श्रीलङ्कन सरकार र भारत सरकारबीच एउटा इन्डो श्रीलङ्कन पिस अकर्ड सम्झौता भएको थियो, जसअनुसार भारत सरकारले श्रीलङ्कामा भारतीय सेना तैनात गर्यो। तर श्रीलङ्कामा हिन्दू तमिलहरूमाथि भारतीय सेनाले अत्याचार गरेको र त्यसका लागि गोर्खाली सैनिकहरूको पनि प्रयोग गरिएको भन्दै नेपालको राष्ट्रिय पञ्चायतमा भारत विरुद्ध आवाज उठेको थियो। उक्त विरोधको भोलिपल्ट भारतीय सरकारका प्रवक्ताले एउटा वक्तव्य निकाले। उक्त वक्तव्यमा भारतले तमिलहरूमाथि अत्याचार गर्न नभई उनीहरूको सुरक्षाका लागि सेना पठाएको जवाफ दिए। तर श्रीलङ्कामा गोर्खाली सैनिकहरू पठाइएको बारेमा भने उनले कुनै पनि जवाफ दिएनन्। त्यति बेला नेपालका प्रधानमन्त्री मरिचमान सिंह थिए। उनले पनि भारतीय हस्तक्षेपको खुलेरै विरोध गरेका थिए। उनले भनेका थिए, कुनै पनि देशभित्रको आन्तरिक मामिलामा हस्तक्षेप गर्दै विदेशी सैनिकहरूको उपस्थिति स्वीकार गरिँदैन र नेपाल यसको सदैव विरोध गर्दछ। भारत सरकारलाई तत्कालै आफ्नो सैनिकहरू फिर्ता लैजान अनुरोध गर्दछौँ। त्यसको जवाफमा भारतीय प्रधानमन्त्रीले भनेका थिए, श्रीलङ्काका राष्ट्रपतिको अनुरोधमा भारतीय सैनिकहरू श्रीलङ्का पुगेका हुन्। जबसम्म श्रीलङ्काका राष्ट्रपति स्वयंले फिर्ता लैजान अनुरोध गर्दैनन्, भारतीय सैनिक फिर्ता हुने छैनन्। तर नेपालमा भने भारतप्रतिको बढ्दै गएको विरोधले गर्दा राजीव गान्धी नेपालसँग रुष्ट हुँदै गएका थिए। विक्रम सम्वत 2017मा नेपाल भारत व्यापार र पारवाहन सन्धि भएको थियो। तर उक्त सन्धि लगत्तै भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो। उक्त नाकाबन्दी भारतका तर्फबाट नेपालमाथि भएको पहिलो नाकाबन्दी समेत थियो। चीन भारत सीमा विवाद र राजा महेन्द्रले काठमाडौँ कोदारी राजमार्ग बनाउन चीनसँग सम्झौता गरेको आदि कारण देखाउँदै भारतले नेपालमाथि नाकाबन्दी गरेको थियो। नेपाल र भारतबीच भएको त्यस व्यापार र पारवाहन सन्धि 5 वर्षको लागि भ्यालिड हुने व्यवस्था थियो। सम्झौता अनुसार यदि कुनै पक्षले उक्त सन्धि क्यान्सल गर्नु परे 1 वर्षको म्याद दिनु पर्थ्यो।
नत्र उक्त सन्धि अटोमेटिकल्ली अर्को 5 वर्षको लागि नवीकरण हुन्थ्यो। तर 2027मा नवीकरण हुनुपर्ने उक्त सन्धि फेरि विवादमा पर्यो र 2027मा पनि भारतले नेपालमाथि 7 महिनाको नाकाबन्दी गर्यो। 2045मा पनि नेपाल र भारत बीचको व्यापार तथा पारवाहन सन्धिको नवीकरण हुनुपर्ने समय आइपुगेको थियो। तर उक्त सन्धिलाई नवीकरण नगरी आलटाल गर्न भारतलाई केही बहाना चाहिएको थियो। त्यही बीच नेपालले 2045 भदौमा चीनसँग केही हतियार किनेको थियो। ती हतियारहरू तातोपानी नाका हुँदै नेपाल आएका थिए। नेपालसँग त्यति राम्रो सम्बन्ध नभएका राजीव गान्धीका लागि नेपालले चीनसँग हात हतियार किन्नु नाकाबन्दीको लागि देखाउने कारण बन्न पुग्यो। तर नेपालले चीनसँग एकपक्षीय रूपमा हतियारहरू किनेको भने थिएन। चीनबाट हतियार किन्नु अगाडि नेपालले भारतसँग कोटेसन मागेको थियो। भारतले कोटेसन त पठाएको थियो, तर उसले निकै महँगो मूल्य राखेर पठाएको थियो। सन् 1950को सन्धि अनुसार नेपालले भारतसँग नसोधी अरू देशबाट हतियार किन्न पाउँदैन भन्ने भारतको दाबी थियो। त्यसैले जति मूल्य भए पनि नेपालले भारतसँगै हतियार किन्छ भन्ने भारतको विश्वास थियो। तर राजा वीरेन्द्रले भारतको कोटेसन पाएपछि चीनसँग पनि कोटेसन माग गरे। चीनको कोटेसनमा हतियारको मूल्य निकै सस्तो थियो। त्यसैले राजा वीरेन्द्रले चीनबाट नै हतियार किन्ने निर्णय गरे, जुन कुराले भारत नेपालसँग निकै रिसाएको थियो। 2045 साल चैत 10 गते नेपाल र भारत बीचको व्यापार तथा पारवाहन सन्धिको सम्झौता मिति सकियो। राजा वीरेन्द्रको निर्णयहरूबाट चिडिएको राजीव गान्धीको सरकारले उक्त सन्धि नवीकरण गर्न मानेन। व्यापार र पारवाहन सम्झौता छुट्टा छुट्टै गर्न पाउने अधिकार संयुक्त राष्ट्रसङ्घको महासन्धिले भूपरिवेष्टित मुलुकहरूलाई दिएको थियो। त्यसैले नेपालले व्यापार र पारवाहन सम्झौता फरक फरक गर्ने अडान लियो, जुन कुरा भारतले मानेन। यसरी उक्त सन्धि नवीकरण हुन नसकेपछि नेपालमा नाकाबन्दीको सुरुवात भयो। देश भूकम्पको क्षतिबाट बिस्तारै उठ्दै थियो भने देशभर राजनीतिक गर्मी पनि बढिरहेको थियो। 2036मा राजा वीरेन्द्रले नेपालमा जनमत सङ्ग्रह गराएका थिए। बहुदल वा सुधारिएको पञ्चायत कुन रोज्ने भनी गराइएको जनमत सङ्ग्रहमा पञ्चायत पक्षले जितेको थियो। राज्य शक्तिको दुरुपयोग गरी पञ्चायत पक्षलाई जिताइएको भन्दै उक्त जनमत सङ्ग्रहको विरोध हुन थालिसकेको थियो। देशमा बहुदलीय व्यवस्था स्थापना हुन नसकेपछि विक्रम सम्वत 2042 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रह सुरु गरेको थियो। त्यस्तै नेपालमा कम्युनिस्ट दलहरूले पनि आफ्नै किसिमले सङ्घर्ष गरिरहेका थिए। भारतीय नाकाबन्दीले देशभरको जनजीवन कष्टकर बन्दै गइरहेको थियो। मूल्य वृद्धि 10.5% सम्म पुगेको थियो। नाकाबन्दीको असर कम गर्न सरकारले विद्युत र दाउरा जस्ता आवश्यक वस्तुहरूको मूल्य घटाएको थियो। तर डिजेल, पेट्रोल, खाद्यान्न र औषधि जस्ता कुनै पनि सामानहरू भारतबाट आएनन्। खुल्ला सिमानाका कारण भारतले सबै सामान रोक्न त सकेन, तर नेपालमा कालोबजारी भने निकै फस्टायो। सरकारले हवाईजहाजबाट सामान ढुवानी गर्ने प्रयास त गर्यो, तर त्यसरी सामान ल्याउँदा निकै महँगो पर्न गयो। तातोपानी नाकाबाट सबै सामान ल्याउन त्यो बेला सम्भव थिएन। नाकाबन्दीकै बीच राजा वीरेन्द्रको अन्तर्वार्ता फिनल्यान्डको हेलसिङ्कीबाट फिनिस भाषामा प्रकाशित हुने एक पत्रिकामा छापियो। राजाले भूपरिवेष्टित मुलुकहरूले पाउनुपर्ने अधिकार अनुसार पारवाहन सन्धि गर्न चाहेको तथा कुनै दबावमा सन्धि गर्न नखोज्दा भारतले नाकाबन्दी गरेकोमा दुःख व्यक्त गरे। साथै नेपाली जनताहरू मट्टीतेल र ग्यासको विकल्पमा दाउरा बाल्न सुरु गरेको बताउँदै सरकारले दाउराका लागि वन कटानी गर्न अनुमति दिएको जानकारी दिए। तर त्यसैबीच भारतमा राजीव गान्धीको सरकार ढल्यो। 2046 मङ्सिरमा भिपी सिंह भारतको नयाँ प्रधानमन्त्री बने। उनी जनता दलको तर्फबाट सरकारमा पुगेका थिए। आइके गुजराल नयाँ विदेश मन्त्री बने। भारतमा सरकार परिवर्तन भएपछि नेपालले नाकाबन्दीको अन्त्य हुने आश गरेको थियो, तर त्यस्तो भने भएन। नयाँ सरकारले पनि नाकाबन्दीको अन्त्य गरेन। 2046 पुस 3 देखि 5 गतेसम्म दिल्लीमा नेपालका परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय र भारतीय विदेश मन्त्री आइके गुजराल बीच छलफल भयो, तर त्यसबाट कुनै पनि निष्कर्ष भने निस्किएन। परराष्ट्र मन्त्री उपाध्यायले राजाले पठाएको पत्र भारतीय प्रधानमन्त्री भिपी सिंहलाई बुझाए। त्यसको 1.5 महिनापछि फेरि विदेश सचिव स्तरको वार्ता भयो, तर त्यस वार्ता पनि सफल हुन सकेन। नेपालमा भारतीय नाकाबन्दी जारी नै रह्यो। भारतीय नाकाबन्दी चलेको करिब 10 महिना भइसकेको थियो। यता नेपाली काङ्ग्रेस भने पञ्चायती व्यवस्था विरुद्धको आन्दोलनको अन्तिम तयारीमा जुटिरहेको थियो। काङ्ग्रेसले गर्न लागेको उक्त आन्दोलनलाई भारतीय राजनीतिज्ञहरूको पनि समर्थन थियो। 2046 माघ 5 गते गणेशमान सिंहको घरमा काङ्ग्रेसले एउटा भेला आयोजना गरेको थियो। त्यस भेलालाई भारतीय नेता चन्द्रशेखरले सम्बोधन गरेका थिए। चन्द्रशेखर, डाक्टर सुब्रमण्यम स्वामी र कमल मुरार जस्ता भारतीय नेताहरू उक्त भेलाका लागि नेपाल आएका थिए। ती नेताहरू बोलाएर काङ्ग्रेसले आन्दोलनको सम्पूर्ण खाका तयार गरेको थियो। त्यही भेलाले गणेशमान सिंहलाई जनआन्दोलनको कमान्डरको घोषणा गरेको थियो। फागुन 7 गते जनआन्दोलन सुरु गर्ने निर्णय भएको थियो। अर्कोतर्फ 2046 पुस 4 गते राष्ट्रिय पञ्चायतमा सदस्य समेत रहेका पद्मरत्न तुलाधरको सक्रियतामा वाम मोर्चाको भेला भयो। वामपन्थी दलहरू मिलेर एउटा संयुक्त वाम मोर्चा बन्यो। साहना प्रधानलाई उक्त मोर्चाको अध्यक्ष तोकियो। पछि बाबुराम भट्टराई पनि यस अभियानमा जोडिए। माघ 27 गते वाम मोर्चाको तर्फबाट साहना प्रधान र नेपाली काङ्ग्रेसका तर्फबाट कृष्णप्रसाद भट्टराईको संयुक्त हस्ताक्षरमा जनआन्दोलनको तालिका निस्कियो। आन्दोलनका कार्यक्रमहरू घोषणा भइसकेपछि आन्दोलन असफल बनाउन सरकारले दलका नेताहरूलाई पक्रन थाल्यो। फागुन 2 गते साहना प्रधान समातिइन्। फागुन 4 गते महेन्द्र नारायण निधि समातिए। फागुन 6 गते गणेशमान सिंह, गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराईलाई आफ्नै घरमा नजरबन्दमा राखियो। दलहरूले आन्दोलन सुरु गर्ने घोषणा गरेपछि राजा भने पुसदेखि नै जाडो छल्न भन्दै पोखरा पुगेका थिए। उनी पोखरा वरपरका क्षेत्रहरूमा घुमघाम गर्दै थिए। फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पोखरा क्षेत्रमा पञ्चहरूको भेला राखियो। पश्चिमाञ्चल क्षेत्रको नगर पञ्चायत, गाउँ पञ्चायत र जिल्ला पञ्चायतका सदस्यहरूलाई अनिवार्य रूपमा पोखरा बोलाइएको थियो। पोखरामा राजाको विशेष कार्यक्रम राखिएको हुनाले जनआन्दोलनको पहिलो दिन फागुन 7 गते आन्दोलनका खासै कार्यक्रम हुन सकेनन्। तर देशका विभिन्न स्थानमा आन्दोलनको सुरुवात भने भएको थियो। काठमाडौँ सुन्दराबाट निस्केको जुलुसबाट मनमोहन सिंह र तुलसीलाल अमात्य समातिए। हेटौँडामा भएको झडपमा पहिलो दिन नै एक प्रहरी र 4 प्रदर्शनकारीको मृत्यु भयो। चितवन, विराटनगर जस्ता सहरहरूमा पनि केही आन्दोलनकारीहरू मारिए। आन्दोलनको पहिलो दिन नै सरकारले कडा कदम चाल्यो। दोस्रो दिन फागुन 8 गते नेपाल बन्दको घोषणा भयो। केही ठाउँमा पुलिस र आन्दोलनकारीहरूबीच झडप समेत भयो। भक्तपुरमा 4 जना, भरतपुरमा 3 जना र हेटौँडामा 1 जनाको निधन भयो। फागुन 9 गते प्रदर्शनका क्रममा पुलिसको गोली लागि जनकपुरमा 3 जनाको मृत्यु भयो। यसरी आन्दोलनका कार्यक्रमहरू चलि नै रहे। आन्दोलनले विभिन्न पेसा र वर्गहरूको समर्थन पाउँदै गयो। फागुन 26 गतेदेखि संयुक्त वाम मोर्चा र नेपाली काङ्ग्रेसले दोस्रो चरणको आन्दोलनको घोषणा गरे। त्यस्तै चैत 6 गतेदेखि तेस्रो चरणको आन्दोलनको घोषणा भयो। चैत 16 गते पाटनवासीहरू राति बत्ती निभाएर आन्दोलनलाई समर्थन गरे, तर प्रहरीले घर घरमा गएर बल प्रयोग गरेर बत्ती बाल्न लगाए। त्यसको भोलिपल्ट पाटनका घर घरबाट जुलुसहरू निस्कियो। त्यो भिडले मङ्गल बजारमा रहेको प्रहरी चौकी जलायो। त्यस्तै नगर पञ्चायत भवनमा समेत आगो लगायो। त्यहाँ प्रहरीले गोली चलाउँदा केही आन्दोलनकारीहरूको मृत्यु समेत भयो। आन्दोलनकै बीच भारतीय विदेश सचिव शैलेन्द्र कुमार सिंह 2046 चैत 18 गते काठमाडौँ आए। जनआन्दोलन चर्किरहेको समय भारतीय विदेश सचिवको भ्रमण निकै महत्त्वपूर्ण थियो। राजासँगको भेटमा उनले राजा सामु केही गोप्य शर्तहरू राखेका थिए। आन्दोलन अन्त्य गर्न र नाकाबन्दी हटाउन भारत तयार रहेको, तर त्यसका लागि नेपालले केही शर्तहरू मान्नुपर्ने प्रस्ताव उनले राखेका थिए। उनको प्रस्तावमा नेपालको परराष्ट्र नीति, जलस्रोतको उपयोग र सुरक्षा नीति भारतको इच्छाअनुसार हुनुपर्ने थियो। राजाले ती शर्तहरू स्वीकार गरेमा पञ्चायती व्यवस्था अझै चलिरहने आश्वासन उनले दिएका थिए, तर राजाले भारत सरकारका ती शर्तहरू मानेनन्। यता नेपाली जनताहरू भने राजाले जनताका पक्षमा सम्बोधन गर्छन् भन्ने आशामा थिए, तर आन्दोलनकारीको पक्षमा सम्बोधन गर्नुको सट्टा राजाले चैत 19 गते मन्त्रीमण्डल पुनर्गठन गरे। त्यस्तै राजाले चैत 24 गते मरिचमान सिंहको सरकार परिवर्तन गरेर लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाए। राजाका ती कदमहरूले आन्दोलन झन उग्र बन्न पुग्यो। आन्दोलनलाई दबाउन चैत 25 र 26 गते सरकारले कर्फ्यूको घोषणा गर्यो, तर त्यसले पनि आन्दोलनमा कुनै फरक परेन र अन्ततः बाध्य भएर सरकारले वार्ताका लागि आह्वान गर्यो। पद्मरत्न तुलाधर वार्ता टोली तयार गर्न मध्यस्थकर्ता बने। पञ्चायती व्यवस्थामै रहेर बहुदलीय व्यवस्थालाई समेट्ने पक्षमा राजा थिए। दरबार र काङ्ग्रेसबीच वार्ता र भेटघाटका लागि विभिन्न पहलहरू भए। विशेष गरी कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला राजासँग वार्ता गर्न निकै उत्साही थिए, तर गणेशमान सिंहले भने राजाले बहुदल पुनर्स्थापना भएको घोषणा नगरेसम्म वार्तामा नबस्ने अडान गरेका थिए। उनी देशमा बहुदल आउने आधार खोज्दै थिए भने गिरिजाप्रसाद कोइराला र कृष्णप्रसाद भट्टराई भने वार्ताका लागि हतारिएका थिए। त्यसैले वार्ता टोलीमा काङ्ग्रेसका तर्फबाट कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला सहभागी हुने निर्णय भयो। वाम मोर्चाका नेताहरूलाई भने वार्ताबारे केही पनि थाहा थिएन। साहना प्रधान चैत 25 गते मात्र जेलबाट छुटेकी थिइन्। त्यति बेला कृष्णप्रसाद भट्टराईले राधाकृष्ण मैनालीलाई भनेका थिए, अहिले पार्टीहरूमाथिको प्रतिबन्ध फुकुवा हुन्छ, हामी वार्तामा जान्छौँ, तपाईँहरू जेसुकै गर्नुहोस्। जुन कुरा राधाकृष्ण मैनालीले आफ्नो आत्मकथामा लेखेका थिए। उनले आफ्नो आत्मकथामा गणेशमान सिंहको दूरदर्शिताले गर्दा 2046 को जनआन्दोलन सफल भएको समेत बताएका थिए। काङ्ग्रेस वार्ताका लागि तयार भएपछि वाम मोर्चाका सामु दुई विकल्पहरू थिए, काङ्ग्रेससँगै वार्ताका लागि दरबार जाने वा आन्दोलनलाई जारी नै राख्ने। काङ्ग्रेसले वार्तामा जाने निर्णय गरिसकेको र आन्दोलनमा पहिले नै धेरैले ज्यान गुमाइसकेकोले वाम मोर्चा पनि वार्ताका लागि तयार भयो। उसका तर्फबाट साहना प्रधान र राधाकृष्ण मैनाली वार्ता दलमा सहभागी भए। चैत 26 गते राजाले दलका नेताहरूलाई वार्ताका लागि बोलाए। सेनाको गाडीमा सेनाकै स्कर्टिङमा वार्ता टोली राति 9 बजे दरबार पुग्यो। उक्त वार्तामा दलहरूमाथिको प्रतिबन्ध हटाउन राजा सहमत भए। चैत 26 गते राति 11 बजे र 20 मिनटमा रेडियो नेपाल तथा टेलिभिजनबाट राजदरबारको विज्ञप्ति प्रकाशित भयो, जसअनुसार नेपालको संविधान 2019मा रहेको दलविहीन शब्द हट्ने र संविधान सुधार सुझाव आयोगले जनताका सुझावहरू लिई राजालाई पेश गर्ने घोषणा गर्यो। साथै दलहरूमाथिको प्रतिबन्ध पनि हट्ने निर्णय भयो। चैत 26 गतेको रातिदेखि नै खुसियालीको लहर चल्यो।
तर अझै पनि देशमा पूर्ण रूपमा बहुदल भने आइसकेको थिएन। त्यस बेलाको दलहरूमाथि रहेको प्रतिबन्ध मात्र फुकुवा भएको थियो। दलहरूलाई के कस्ता अधिकार हुने भन्ने कुराहरू अझै पनि निर्णय भइसकेको थिएन। वैशाख 2 गते प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द र आन्दोलनकारीहरूको बैठक बसेको थियो। उक्त बैठकमा चर्को विवाद भएपछि लोकेन्द्रबहादुर चन्दले राजा सामु राजीनामा पेश गरे। चन्दको राजीनामापछि राजाले दलहरूका तर्फबाट प्रधानमन्त्रीको नाम मागे। सबैले आन्दोलनका कमान्डरहरूका रूपमा रहेका गणेशमान सिंहको नाम अघि सारे, तर गणेशमान सिंहले प्रधानमन्त्रीको प्रस्ताव अस्वीकार गरे। त्यसपछि कृष्णप्रसाद भट्टराई नेपालको नयाँ प्रधानमन्त्री बने र नेपालमा औपचारिक रूपमा फेरि एकपटक बहुदलको उदय भयो। जनआन्दोलन सुरु भएको 50 दिनपछि चैत 26 गते जनआन्दोलनले सफलता हात पार्यो। पञ्चायती व्यवस्थाको अन्त्य भई बहुदलीय व्यवस्था सुरु भयो। तर करिब एक वर्ष अघि 2045 चैत 10 गते भारतले सुरु गरेको नाकाबन्दी भने जारी नै थियो। भारतले नुन तेल मात्र होइन, औषधि ल्याउन समेत प्रतिबन्ध लगाएको थियो। जनताहरू अप्ठ्याराका बीच पनि जीवन जिउन बानी पार्दै थिए। भारतले भने वार्ताबाट भाग्न विभिन्न बहाना खोजिरह्यो। भूपरिवेष्टित राष्ट्रहरूले व्यापार र पारवाहनको सुविधा पाउनुपर्ने व्यवस्था अन्तर्राष्ट्रिय कानुनमै राखिएको छ। त्यस सुविधाबाट भारतले नेपाललाई वञ्चित गर्दा पनि राजाले अन्तर्राष्ट्रिय अदालत वा संयुक्त राष्ट्रसङ्घ गुहारेनन्। बरु उनले छिमेकीहरूको असहमति सल्लाहले नै टुङ्ग्याउनुपर्छ भन्दै वार्ताका ढोका खुला राखिरहे। नाकाबन्दी लम्बिरह्यो, तर पनि भारतले राखेका शर्तहरू पूर्ण रूपमा मान्न राजा तयार भएनन्। नेपालमा बहुदल आएपछि 2047 जेठ 27 गते नेपालका प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई र भारतीय प्रधानमन्त्री विश्वनाथ प्रताप सिंहबीच विभिन्न चरणका वार्ताहरू भए। पहिलेदेखि नै राजाको विरुद्ध रहेको भारतले दलहरूसँगको उक्त वार्तापछि भने व्यापार तथा पारवाहन सन्धि नवीकरण गर्न तयार भयो। 2047 असार 17 गतेदेखि नयाँ सन्धि सुरु हुने घोषणा भयो र त्यही दिनबाट औपचारिक रूपमा भारतीय नाकाबन्दी समाप्त भयो। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को टपिक लिएर आउनेछु। नमस्कार।